गाइज, मैले यो बैरागी नुवाकोट खण्डको सडकको दुरावस्था देखाइराखेको छु। यो पहिरो चाहिँ पहिलो पटक चाहिँ अस्ति म 10 बजीतिर अफिसतिर जाँदाखेरि लडेको थियो, झन्डै बचिएको थिएँ म त्यही दिन। यो ढुङ्गा पनि आउनेवाला नै छ, केही सपोर्ट छैन यसको। माटो एकदमै गिलो रातो माटो रहेछ। पोलहरू ढलेको छ, पोलहरूमा चाहिँ बत्ती चाहिँ सुचारू अवस्थामै छ, बत्ती चाहिँ गएको छैन। माथि चाहिँ भयङ्कर छ। ओहो, यो सबै आउने होला। यात्रा गर्दाखेरि जोखिम धेरै छ यहाँ। बिहान चाहिँ म बाइक लिँदाखेरि यहाँ चाहिँ बाइकै डुबेको थियो, हिलो माटो रातो माटो छ। हेर्नुहोस् है गाइज, अटो लिनुभएको एकजना दाइले, गाह्रो छ अटो पनि। यो चाहिँ नुवाकोट बैरागी खण्ड नयाँ डबल कटिङ हानिरहेको थियो। पहिला बाटो त एकदम क्लियर थियो बाटो चाहिँ, यहाँ पहिरो आउला भन्ने त्यस्तो केही पनि थिएन, तर एक्कासी पहिरो आयो। अस्ति 10 बजीतिर आएको बिहान, झन्डै त्यो पहिरोमा परेको थिएँ म अफिस जाँदाखेरि। ढुङ्गाहरू तल तल पुगेको छ यहाँ। हेर्नुहोस्, अटो पनि यहीँ फसिछ। त्यो माथि यो खण्ड पुरै आउनेवाला छ, गाह्रो छ यहाँ, पुरै ढाङहरू मात्रै छ। बाटो खराब छ, बाटो खराब छ। हेर्नुहोस् है, हिँड्दा हिँड्दै अस्ति फेरि अर्को दोस्रो दिन पनि ढुङ्गा फात्त गल्याएको थियो, अगाडि आएको थियो त्यो। अनि यहाँको यात्रा गर्न चाहिँ हिँड्न पनि दौडिराख्नु भएको पारी, फेरि दौडेर जानुभएको। हिँड्दाखेरि पनि ढुङ्गाहरू लड्ने अवस्था छ। ऊ माथि कता कता ढुङ्गा चाहिँ माथिबाट आउँछ फेरि ल्याम्मै। पार्टी जेसिबी बसेको छ। 3-4 दिनसम्म त बाटो त बन्द नै भयो, 3-4 दिनपछि खोलेको बाटो यो पनि। पानी पऱ्यो फेरि तल लडिहाल्ने, बन्द भइहाल्ने गर्छ। माथि ढुङ्गाहरू छ कि हेर्नुहोस्, यो ढुङ्गाहरू सबै गल्न लागेको छ कि कति बेला पानी पर्ला र गल्ला भन्ने भए मात्रै बसेको जस्तो छ। बाहिर अटो फस्यो, त्यो दाइको अटो। गाह्रो छ यहाँ हिँड्न पनि गाह्रो छ। सवारी साधन माथिदेखि ढुङ्गा गल्ने तर्खरमा छन् नि, यो पानी परिराखेपछि त्यो ठुल्ठुलो ढुङ्गाहरू छ। यो क्यामेरामा त्यति देखेको छैन, तर भयङ्कर छ ढुङ्गाहरू, जोखिम छ। अब के गर्ने, बाटो खन्नै पर्यो, विकास गर्नै पर्यो, विकाससँगै विनाश भने यही होला। हेर्नुहोस् यो ढुङ्गाहरू यसरी बस्या यो चरप्प ऊ माथिसम्म नै चर्किया क्या, यो सबै गल्नेवाला छ। हजुर आउँछु, त्यो आइहाल्ला भन्ने लाग्यो, अहिले आउँछु म, निकालौँ होला। ओहो, सब चिरिप्पै झरे है यहाँदेखि। यो जेसिबी चाहिँ बेला बेलामा सोर्नलाई बसाले यहीँ, यो चिरिप्पै छ यहाँ कि, यो कहिले खसौँला भन्ने भए योहरू कि। ओहो, गाह्रो छ, तल खोला छ, ढुङ्गाहरू यहाँबाट पल्टिँदै जाँदै काइँ खोलो, गाह्रो छ, गाह्रो छ। केले च्या च्या गर्छ यो पोलहरू पनि यस्तो छ अवस्था, फेरि आया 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 गर्ने अवस्था छन्, माथिदेखि देखिएको छैन। ढुङ्गाहरू बेला बेलामा लडिरहेको हुन्छ यहाँ चाहिँ, गाह्रो छ, गाह्रो छ। हेर्नुहोस्, खासै देखिएको छैन, तपाईँहरूलाई सकेसम्म देखाउने कोसिस गर्छु।
ढुङ्गाहरू सबै गल्नेवाला तर्कमा छन्। त्यो पारीको ठुलो ढुङ्गो पनि छैन केही पनि, तलको जग बलियो हुनुपर्ने। सब पानी पऱ्यो भने वार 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 माटो बगिरहेको हुन्छ, पानी र माटोसँगै। गाह्रो छ हट्नुलाई। उहाँहरूले आयो आयो निस्क्यो। ल है, यो चाहिँ पोल्की ढकलेर निकाल्नु भयो त।
हामीले गाडी लिएर
ल गाह्रो छ, गाह्रो छ यहाँ। ओहो, यहाँदेखि सबै झर्नेवाला